हेलो गाइज, तपाईहरु सम्पूर्णलाई स्वागत छ आज पनि फेरि मेरो यो नयाँ इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियो मार्फत चाहिँ मैले तपाईहरु सम्पूर्णलाई चाहिँ साइप्रसको सुपरमार्केटको काम कस्तो हुन्छ र सँगसँगै सुपरमार्केटमा के के काम पाउँछ र केटा र केटी कुन कुनले एप्लाई गर्न अथवा कुन कुनले चाहिँ काम पाउँछ र कस्तो काम पाउँछ भनेर यो भिडियो मार्फत बताउँदैछु। फर्स्टमा चाहिँ म तपाईहरुलाई चाहिँ विशेष गरी चाहिँ महिला दिदी बहिनीहरूले पाउने तीनवटा काम हुन्छ सुपरमार्केटमा, त्यो बारेमा बताउँछु। त्यो काम कस्तो हुन्छ र एक्सपिरियन्स कति चाहिन्छ र स्यालेरी कति हुन्छ र आउनको लागि कति टाइम लाग्छ बताउँदैछु। फर्स्टमा विशेष गरी यदि तपाईहरुमा इङ्ग्लिस राम्रो छ भने चाहिँ एकदम बेस्ट काम चाहिँ लेडिजहरूको लागि चाहिँ क्यासियर हुन्छ। यो क्यासियरको काम चाहिँ कस्तो हुन्छ भने चाहिँ सेम तपाईहरुले नेपालको सानो सानो हल्का ठुलो भाटभटेनी बिग मार्ट जस्तो सुपर मार्केट हुन्छ नि, त्यसमा जो उहाँहरूले काम गर्नुहुन्छ नि क्यासियरमा बिलिङ गर्ने ठाउँमा सेम उहाँहरूको काम पनि त्यस्तै हुन्छ। र अब काम कस्तो हुन्छ भन्ने तपाईँहरूले बुझिहाल्नुभयो। त्यसको लागि चाहिँ अलिकति कम्प्युटर नलेज अथवा सफ्टवेयर नलेज, अलिकति एक्सपिरियन्स, अलिकति इङ्ग्लिसमा र टाइपिङमा राम्रो हुनुपर्छ भनेदेखि यति भएदेखि चाहिँ एक्सपिरियन्स कति चाहिन्छ र काम कस्तो भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो भने चाहिँ यसको स्यालेरी चाहिँ 900 1000सम्म हुन्छ भने चाहिँ बस्न हुन्छ र खाना हुँदैन प्रायः म्याक्सिमम् चाहिँ भनेदेखि। अब अर्को जाउँ, अर्को काम महिला दिदीबहिनीहरूको लागि, उहाँहरूको लागि एकदम बेस्ट हुन्छ। यदि कस्तो हुन्छ भने दुःखको हिसाबले त्यति दुःख हुँदैन भनेदेखि कामको हिसाबले चाहिँ अलिकति उभिनु पर्ने हुन्छ। अलिकति कस्तो भने सेल्समा हुन्छ, जुन नेपालमा जस्तो सेल्समा हुँदैन भने सेल्स गर्लमा हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने सुपर मार्केटहरू हुन्छ, ठुल्ठुलो दोकान हुन्छ, त्यो दोकानहरूमा चाहिँ कपडाहरू चाहिँ यसरी मिलाउनु पर्ने, सकेको ठाउँमा ल्याएर राख्ने र अनि अफर चलेकोहरूमा चाहिँ अफरको प्राइसहरू चाहिँ त्यो मिलाइदिने र डिलिङ गरिदिने। आएको कस्टमरहरूलाई चाहिँ जो तपाईँहरू त्यहाँ काम गर्नेहरूले चाहिँ सकेको बेलामा अब उनीहरूले प्राइस देखिरहेको हुन्छ, यहाँ रिफिल गर्नु परेको रहेछ भने चाहिँ उनीहरूले कस्टमरले सोध्यो भने साइजहरू सोधेको बेला चाहिँ जस साइजहरू यो कपडाको जुत्ताको जेको भयो भने तपाईँ कुन सपमा आउनु भएको छ त्यो सपको सामानको सम्पूर्ण प्रोडक्ट बारेमा चाहिँ तपाईँहरूले बताउन सक्ने त्यति भएदेखि अथवा उनीहरूले खोज्दाखेरि दिन सक्ने भएदेखि हुन्छ भने चाहिँ इङ्ग्लिस चाहिँ यो कामको लागि चाहिँ अलमोस्ट 70-30, ए सरी 70-60% भएदेखि हुन्छ। तपाईँले मजाले बुझ्ने र फर्काउन चाहिँ त्यति सक्यो भने मजाले हुन्छ भनेदेखि यसको चाहिँ स्यालेरीको हिसाबले चाहिँ 700 म्याक्सिममको प्रायःको 700 750, बस्न हुन्छ, खाना हुँदैन र ट्रान्सपोर्टेसन आफ्नै हुन्छ भनेदेखि सेल्सको अथवा सेल्स गर्लको काम कस्तो हुन्छ भने चाहिँ यो रहेको थियो भने चाहिँ अब अर्को हुन्छ लेडिज महिला बहिनीहरूले चाहिँ इङ्ग्लिस नभएको तर सेल्समै अथवा सुपर मार्केटमै जान चाहनुहुन्छ भने चाहिँ क्लिनरको हिसाबले जुन मलहरूमा, सानो सानो दोकानहरूमा, सानो सानो मार्केटहरूमा, फ्याक्ट्रीहरूमा चाहिँ एउटा जुन क्लिनरको हिसाबले क्लिनरले सरसफाइ गर्ने, त्यो डस्टहरू चेन्ज गर्ने। अब खास चाहिँ एकदम फोहोर एकदम गाह्रो चाहिँ हुँदैन यो साइप्रसमा, किनभने एक हिसाबले देशै एकदम विकसित र एकदम राम्रो भएको कारणले। सो त्यो कारणले चाहिँ यदि तपाईँहरूमा चाहिँ इङ्ग्लिस राम्रो छैन तर साइप्रस एप्लाई गर्न चाहनुहुन्छ र तपाईँहरू चाहिँ जो महिला दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ क्लिनरको काममा एप्लाई गर्नुहोला। 600 700सम्म चाहिँ यो काममा पाउँछ भनेदेखि अघि नै बताइहालेँ काम कस्तो हुन्छ र यसको लगभग भनेदेखि चाहिँ एक्सपिरियन्सको हिसाबले चाहिँ एक्सपिरियन्स चाहिँ खासै यो कामको लागि चाहिँ चाहिँदैन। विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ के काम पाउँछ त सुपर मार्केटमा र तलब कति हुन्छ त भन्ने कुरा चाहिँ यो रहेको थियो भने चाहिँ यो सम्पूर्ण यो तिनटै काममा चाहिँ तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने यसमा चाहिँ 2 महिना 3 महिनासम्म लागिन्छ। यदि इन्टरभ्यू भइसकेर यदि डिमान्ड आएको रियल डिमान्ड हो, वेटिङको लागि वेटिङ भिजाको लागि एप्लाई गरेको होइन, यदि रियल आइरहेको डिमान्डमा चाहिँ एप्लाई गरेको भएदेखि भनेदेखि। अब जाउँ विशेष गरी चाहिँ केटा मान्छे अथवा दाजुभाइहरूले चाहिँ जेन्ट्सले पाउने सुपर मार्केटको काम के के हो त भनेर बताउँदैछु। यो पनि तिनवटा चिजको बताउँदैछु मैले। अब फर्स्टमा विशेष गरी एउटा यस्तो काम हुन्छ कि जुन चाहिँ सुपर मार्केटमा अघि भने जस्तै स्टोर किपर जस्तो तरिकाले भेजिटेबल सेक्सनमा र ड्राई फ्रुट सेक्टरमा चाहिँ त्यो सेक्टरमा चाहिँ सकिएको सामानहरू सकिएको कोलममा चाहिँ ल्याएर रिफिल गर्ने र उता उनीहरूको छुट्टै ठुलो ठुलो फ्याक्ट्रीबाट अथवा उत्पादन गर्ने क्षेत्रबाट भेजिटेबल हो भने चाहिँ त्यो आएको कन्टेनरमा आएको सामानहरू चाहिँ स्टोरमा राख्ने काम हुन्छ। यो जस्तै कस्तो भने लोड गर्ने अनलोड गर्ने भनौँ यस्तै खालको हुन्छ। जस्तै अब ठुल्ठुलो मार्केटबाट सामान आफ्नो कम्पनीमा ल्याउँदाखेरि गाडीबाट झार्ने र त्यहाँबाट फेरि ल्याएर चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ भेजिटेबलहरू मार्केटमा सो गरेको ठाउँमा। भनेपछि यो कामको चाहिँ 700-800सम्म तलब हुन्छ भनेदेखि यो कामको लागि एक्सपिरियन्स हुने खासै इङ्ग्लिस पर्फेक्ट रूपले चाहिँ चाहिँदैन, 50% जति भएदेखि हुन्छ भनेदेखि यसको लागि बस्नको लागि सुपर मार्केटको चाहिँ सम्पूर्ण कामको चाहिँ बस्नको लागि हुन्छ र खानाको लागि म्याक्सिमम् हुँदैन। यसको चाहिँ अब तपाईँले पेपरमा के छ कस्तो छ त्यो अनुसार हुन्छ भनेदेखि। र अर्को काम केटा मान्छेको लागि विशेष गरी प्राय म्याक्सिमम् ल्याउने चाहिँ सुपर मार्केटमा मासु कटर अथवा फिस कटर जस्तै फ्याक्ट्रीमा जस्तै चाहिँ हुन्छ, तर फ्याक्ट्रीबाट पनि ल्याउँछ भनेदेखि यहाँ सुपर मार्केटहरूले हायर गर्ने चाहिँ अब जेन्ट्सको लागि चाहिँ एउटा चाहिँ धेरै ठाउँमा मैले भेटेको पनि छ नेपाली दाजुभाइहरू, उहाँहरू चाहिँ कस्तो भने फिसमा र मिटमा त्यो फिस मिटहरू सेल गर्ने र वेट गर्दै दिने, काट्ने, अब कस्टमरले मागेको अनुसारको चाहिँ कटिङ गरेर कुन माग्छ त्यो चिज चाहिँ दिने काम चाहिँ उहाँहरूको हुन्छ। कामको हिसाबले कस्तो हुन्छ भनेदेखि स्यालेरीको हिसाबले चाहिँ मैले सोधेको बुझेको अनुसार 900, 1000, 1100सम्म हुँदो रहेछ र बस्नको लागि हुँदो रहेछ भने चाहिँ खानाको लागि हुँदैन रहेछ। यो चाहिँ मैले रियल्ली भेटेर नै उहाँहरू दुई चारजना चाहिँ मार्केटमा म आफूले सामान मासुहरू तरकारीहरू किन्न जाँदाखेरि भेटेको कुरा हो भनेदेखि। अर्को काम चाहिँ जेन्ट्सले पनि सरसफाइको हिसाबले क्लिनरमा पाइन्छ। त्यो काममा चाहिँ अघि नै भनिहाल्यो, जुन महिला दिदीबहिनीहरूले र तपाईँहरूले लेडिजले जेन्ट्सले जसले भए पनि काम चाहिँ एउटै हुन्छ र तलब पनि 700, 800, 900सम्म हुन्छ भनेदेखि यदि 900सम्म दिएछ भने चाहिँ बस्नको र खानाको लागि दिएको पैसा चाहिँ त्यहाँबाट कटाएर आउँछ। सो यदि तपाईँहरू क्लिनरमा चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ स्यालेरी अलिकति हाई छ भने चाहिँ त्यसमा चाहिँ अब विश्वास ठ्याक्कै गरिहाल्ने होइन कि पहिला कति छ त त्यो चिजबाट चाहिँ कति काट्छ त, के केमा काट्छ, सोसलमा ट्याक्समा केमा काट्छ, एकाउन्टेन्सीको फुडमा यो बुझेर गर्नु होला भने चाहिँ आजको यो विशेष गरी सुपर मार्केटको इन्फर्मेसन भिडियो चाहिँ यति नै। यदि तपाईँहरूलाई चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला र तपाईँहरूकै कमेन्टको आधारमा चाहिँ नयाँ नयाँ यस्तो भिडियोहरू चाहिँ तपाईँहरूलाई ल्याउने कोसिस गर्दछु। र यदि यो बाहेक अझ बढी इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो दिएको फेसबुक पेज र फेसबुक पर्सनलमा चाहिँ फलो गरेर इनबक्समा जोडिन सक्नुहुन्छ। फ्री टाइममा तपाईँहरूलाई मैले हजुरहरूको रिप्लाई दिने कोसिस गर्दछु। भन्दै हस् त आजको दिन हजुरहरूको शुभ रहोस्, यहाँहरूको शुभ रहोस्। जय नेपाल, बाई बाई।